यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले राजनीतिक विषयबारे जानकारी गराउन चाहे। कानुन व्यवसायीहरूले विश्वासको मत पाएको प्रधानमन्त्रीले संविधानको धारा 76(7) अनुसार प्रतिनिधि सभा विघटन गर्नै नसक्ने तर्क पेश गरेका छन्। उनीहरूले विघटनको सुविधा अधिकारका रूपमा नभई प्रतिनिधि सभाले प्रधानमन्त्री निर्वाचित गर्न नसकेको अवस्थामा ताजा जनादेशको विकल्पका रूपमा संविधानमा राखिएको बताएका हुन्। सर्वोच्च अदालतबाट बुधबार बहसका क्रममा वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालले प्रतिनिधि सभाबाट विश्वासको मत पाएको जुनसुकै प्रधानमन्त्रीलाई विघटनको सुविधा नभएको बताएका हुन्। हाम्रो संविधानमा शर्तात्मक विघटनको व्यवस्था भएको हो। उनले भने एकै दलको बहुमतको वा दुई दलको संयुक्त सरकारको प्रधानमन्त्रीलाई विघटनको अधिकारी छैन। केपी शर्मा ओली संविधानको धारा 76(2) अनुसार तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त सरकारका प्रधानमन्त्री हुन्। दुवै दलको एकीकरण भएपछि त्यो हैसियत एउटै दलको बहुमतको प्रधानमन्त्रीका रूपमा रूपान्तरित भएको सरकारी पक्षको दाबी छ। प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव प्रतिनिधि सभामा पेश नभएकाले विघटनको मितिसम्म उनी विश्वासको मत प्राप्त प्रधानमन्त्री रहेका छन्। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनभित्रको तानसालाई तानेर फाल्ने बताएका छन्। आदिवासी जनजाति राष्ट्रिय भेलामा सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो व्यक्तिगत स्वार्थको लागि असंवैधानिक कदम चाल्नुभयो। उहाँ अहिले कम्युनिस्ट आन्दोलनको लागि तानसाई र निरङ्कुश बन्नु भएको छ। उनले भने जनताले कम्युनिस्ट आन्दोलनमा लुकेर रहेका त्यस्ता व्यक्तिलाई तानेर फाल्ने दावी गरेका छन्। प्रधानमन्त्री ओलीले आफूले निर्माण गरेको संविधान च्यात्नुभयो, हामीलाई त्यो जस्तो दुःखदायी अरू कुरा केही छैन। उनले भने ओलीको असंवैधानिक कदम विरुद्ध हामी एक ढिक्का भएर लाग्नुपर्छ। कम्युनिस्ट पार्टीभित्र छलफल बहस हुने उनले बताएका छन्। उनले ओलीले राजा महाराजा जस्तै शैली अपनाएको दावी गरेका छन्। ओलीले संविधानमाथि गरेको प्रहार विरुद्ध दृढतापूर्वक लाग्न समेत सबैलाई आग्रह गरेका छन्। त्यस्तै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीसँग तत्काल एकता हुने कुनै आधार नभएको बताएका छन्। नेकपाले देशको पछिल्लो परिस्थितिबारे सम्पादकहरूसँग गरेको छलफलका कार्यक्रममा उनले यस्तो बताएका हुन्। केपी ओलीको व्यवहार र प्रवृत्तिको कारणले यस्तो अवस्था सङ्कट आयो। उहाँले पद छाड्न पर्दा कुर्ची भाँच्ने, घरमा आगो लगाउने काम गर्नुभएको छ। त्यसैले अहिले तत्काल उहाँसँग एकता हुने म चाहिँ देख्दिनँ। राजनीति हो, पछि के हुन्छ भन्ने कुरा थाहा छैन। प्रधानमन्त्री ओलीले पनि तत्कालै आफूले गरेको गल्ती स्वीकार गरेर फर्कने अवस्था नरहेको बताएका छन्। उहाँले पनि गल्ती स्वीकार गरेर फर्किने अवस्था म देख्दिनँ। ओली गल्ती स्वीकार गरेर नफर्किएपछि एकता हुने त कुरै भएन। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओली प्रतिक्रियावादी शक्तिको एजेन्ट भएको आरोप लगाएका छन्। उनले ओली समूह चोइटिएर गएको र प्रचण्ड नेपाल समूहको नेकपा नै आधिकारिक भएको दावी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी हामी हौँ, ओली फुटेर गएको चोइटा हो, रुखबाट पनि केही चोइटा जान्छ। उनले भने ओलीको प्रत्येक निर्णय संविधान र कानुनमा हुनुपर्छ, तर उनले संविधान मिचेर अघि बढ्न खोजेका छन्। नेता खनालले नेकपाभित्र ओली तन्त्र चल्न थालेपछि समस्या भएको आरोप समेत लगाएका छन्। पार्टीभित्र ओली तन्त्र चल्न थालेपछि समस्या भइरह्यो। उहाँकै कारणले पार्टी विधि र विधान विपरीत चल्न थालेपछि अन्तरसङ्घर्ष सुरु भएको थियो। उनले भने कम्युनिस्ट पार्टीमा बहस र विवाद हुनु स्वाभाविक हो, अरू पार्टीभित्र पनि बहस विवाद हुन्छन् नै। नेता खनालले ओली समक्ष र निरङ्कुश नेताको रूपमा परिचित भइसकेको दावी गरेका छन्। केपी ओली असमक्ष नेता ठहरिसके, उनले संविधानलाई निमुठेर मात्रै काम गरे। उनले भने ओलीको कदम असंवैधानिक मात्रै नभएर अलोकतान्त्रिक पनि रहेको छ। उनले प्रधानमन्त्री ओलीको कदमले नेपालमा अस्थिरता फर्कने चिन्ता भएको बताएका छन्। त्यस्तै ओली प्रतिक्रियावादीहरूको एजेन्ट प्रतिक्रान्तिको नायक भएको आरोप लगाएका छन्। ओलीले गुटबन्दी गरेर पार्टी फुटाउन खोजेको समेत आरोप लगाएका छन्। नेता खनालले केन्द्रीय कमिटिको बैठकले बहुमतका साथ निर्णय गरेको भएकाले आधिकारिक नेकपा आफूहरू भएको जिकिर गरेका छन्। उनले भने, हामीसँग स्पष्ट बहुमत छ। सबै प्रदेश र जिल्ला कमिटीमा 95% भन्दा धेरै बहुमत छ। दर्शकबिन, त्यसैगरी प्रतिनिधि सभा विघटनको विरोधमा नेपाली काङ्ग्रेसले आज देशभरका सबै ओडामा विरोध प्रदर्शन गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको सिफारिसमा भएको प्रतिनिधि सभा विघटन विरुद्ध काङ्ग्रेसले देशभरका 6743 ओडामा प्रदर्शन गर्न लागेको हो। काङ्ग्रेसले यससँगै पुस 13 गते 165 निर्वाचन क्षेत्रमा, पुस 25 गते 330 प्रदेशसभा निर्वाचन क्षेत्रमा र माघ 3 गते 753 वटा स्थानीय तहमा विरोध प्रदर्शन गरेको थियो। विरोध प्रदर्शनमा सहभागी हुन सभापति शेरबहादुर देउवाले सबैमा अपिल गरेका छन्। देउवाले वडा स्तरीय प्रदर्शनमा घर घरबाट जनसहभागिता जनाएर प्रभावकारी रूपले सफल बनाउन आग्रह समेत गरेका छन्। दर्शकबिन, त्यसैगरी प्रदेश सभाको सातौं अधिवेशनको पहिलो दिन प्रदेश सभामा बैठक बसिरहँदा बाहिर प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध विद्यार्थीले नाराबाजी गरेका छन्। संसद विघटन गराउने प्रधानमन्त्रीको कदम असंवैधानिक भएको भन्दै बुधबार प्रदेशसभा बाहिर युवा विद्यार्थीहरूले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको राजीनामा समेत मागेका थिए। प्रदेशसभाभित्र बाहिर समेत खतराको सम्भावना रहेको भन्दै बारी परिसरमा प्रहरीको बाक्लो उपस्थिति थियो, तर पहिलो बैठक भने शान्तिपूर्वक 3 मिनट बसेर स्थगित भएको थियो। सत्तारूढ नेकपाको विवादका कारण निलम्बन गरिएका 16 सांसदलाई प्रदेशसभामा प्रवेश नदिने योजनामा रहेको ओली समूहले अवरोध भने गरेको छैन। प्रदेशसभामा मुठभेडको स्थिति आउन सक्ने आकलन गर्दै मर्यादा पालकको संख्या बढाइएको थियो। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। अफगान सर्वोच्च अदालतका दुई महिला न्यायाधीशको गोली हानी हत्या गरिएको छ। राजधानी काबुलमा सो घटना भएको हो। अफगानमा जारी हिंसा अन्त्य गर्न सरकार र मुख्य विद्रोही तालिबान समूहबीच शान्ति वार्ता भइरहे पनि व्यक्ति हत्याको क्रम भने बढ्दै गएको छ। पछिल्ला केही महिनादेखि खास गरी राजधानी काबुलमा उच्च तहका व्यक्ति लक्षित आक्रमणहरू भइरहेका छन्। यी हत्याहरूले राजधानी काबुल सहित देशका प्रमुख सहर बजारमा त्रास फैलिरहेको छ। अमेरिकी रक्षा मन्त्रालयले अफगानिस्तानमा तैनात अमेरिकी सेनाको संख्या कटौती गरी 2500मा सीमित गर्ने घोषणा गरेको 2 दिन नबित्दै पछिल्लो आक्रमण भएको छ। दुई न्यायाधीश सरकारी सवारी साधनमा चढेर अदालत गइरहेको अवस्थामा आक्रमण भएको सर्वोच्च अदालतका प्रवक्ता अहमद फाहिमले बताएका हुन्। दुर्भाग्यवश आजको आक्रमणमा हामीले दुई महिला न्यायाधीशलाई गुमाएका छौँ। उनीहरूका सवारी चालक घाइते पनि सकुशल भएका छन्। प्रवक्ता वाइमका अनुसार अफगानिस्तानका उच्च अदालतमा 200 भन्दा बढी महिला न्यायाधीशहरू कार्यरत छन्। यसै महिनाको सुरुमा अमेरिकी सैन्य कमान्डरले अफगानिस्तानमा भइरहेका आक्रमणहरू तालिबानीबाट भएको दावी गरेको थियो। अफगानिस्तानमा तैनात अमेरिकी फौजका प्रवक्ता कर्नेल सोन्नी गिलेटले ट्विट गर्दै अफगानिस्तानमा भइरहेका आक्रमणमा तालिबानको संलग्नता रहेको पाइएको र त्यसको शान्ति कायम गर्ने अफगान जनताको चाहनामाथि कुठारघात गर्ने बताएका थिए। तालिबान र अफगान सरकारबीच कतारको राजधानी दोहामा शान्ति वार्ता जारी रहेकै अवस्थामा अफगानिस्तानमा हिंसात्मक घटना बढेको भन्दै सर्वत्र चिन्ता पनि व्यक्त गरिएको छ।